मैले भन्दै आएको कुरा हो होइन, मैले विभिन्न इन्टरभ्युजहरूमा पनि भनिसकेको छु। मैले चाहेको जस्तो फिल्म गर्न पाएको चाहिँ, मैले खोजेको जस्तो फिल्म मैले ल गरेँ भन्ने खालको फिल्म चाहिँ हरिले धेरै मिट गरेको छ मलाई अरू फिल्मभन्दा। अहिलेसम्म मैले गरेको फिल्महरूमध्ये सबैभन्दा बढी सन्तुष्ट भएको फिल्म हो म, किनभनेदेखि तर सबैमा 100% सन्तुष्टि सेटिस्फ्याक्सन म पर्फेक्ट भएँ भन्न खोजेको चाहिँ होइन मैले, तर मैले अहिलेसम्म गरेका कामहरू, मेरा क्यारेक्टर्सहरू अहिलेसम्म मैले जति फिल्ममा काम गरेँ हो, म यो हरि जस्तो फिल्ममा चाहिँ फेरि पनि काम गर्न चाहन्छु कि कुनै पनि कमर्सियल एकदमै पैसा कमाएर 18 करोड कमाउनु पर्दैन मेरो फिल्मले होइन। मेरो फिल्मलाई मेरो सोचले चाहिँ मैले भोलि यसले जिरो ब्यालेन्स भए कमाए पनि म फेरि यस्तै खालको फिल्ममा अभिनय गर्न चाहिँ मेरो भित्री इच्छा हुन्छ। यस्तो खालकोमा चाहिँ अब यस्तो खालको सामान्यतया धेरै फिल्महरू बन्दैनन् नेपाली कन्टेन्टमा होइन। त्यो भएको भएर चाहिँ अब यो एकदम रेयर बन्छन्, एकदम कम बन्छन्, थोरै बन्छन्, बन्ने मध्ये नै एकदम कमर्सियल कुराहरू खोजेर त्यसरी बनाइन्छ। यसरी चाहिँ मतलब एउटा हामीले के बनाएको निर्देशकको भिजन हो नि त फिल्म भनेको कुरा त, अनि उहाँहरूले त्यो भिजन राखेर मतलब अब त्यसरी बनाउनु भएको छ क्या। त्यो टाइपको काम चाहिँ मैले गर्न चाहिरहेको काम थियो कि जुन काम चाहिँ मैले आजसम्म त्यति मजाले मतलब सन्तुष्ट भएको थिइनँ। यसमा चाहिँ अरूभन्दा म अलिक बढी सन्तुष्ट छु।
जस्तो यो चलचित्रले तपाईँलाई जुन तपाईँले भनिहाल्नुभयो यो चलचित्रमा काम गरेर म सन्तुष्ट छु भनेर, तपाईँले आफैले आफूलाई नम्बर दिनु पर्दाखेरि यो चलचित्रले तपाईँलाई कहाँ पुऱ्याउँछ त?
त्यो त अब भोलिको कुरा हो होइन। भोलि अब मैले कहाँ पुऱ्याउँछ, मलाई पुऱ्याउन त कहीँ पनि पुऱ्याउँदैन, जतिसुकै गरे पनि यहीँ हो, म जहाँ जहाँ जान्छु त्यति पुऱ्याउँछ होइन। अनि तर जस अब यस्तो खालको फिल्महरू चाहिँ नेपाली उसमा चाहिँ बन्नुपर्छ क्या, बाउन्ड्री फराकिलो बनाउनुपर्छ नि त। एउटा कसैकोले अर्कै खालको फिल्म बनाउँछ, एउटाले अर्को खालको, अर्को खालको, त्यसैले यो विभिन्न, यो पनि एउटा अर्कै खालको फिल्म हो क्या, एउटा छुट्टै प्रकारको। यसको पनि हामीले चाहिँ अडियन्सलाई क्रिएट गर्न खोजेको नयाँ यो खालको फिल्म। यदि अब लुट हिजो आएको थिएन भनेदेखि तपाईँको लुट जस्तै फिल्महरू अहिले त त्यो लहरै चल्यो नि लुटपछि होइन। अनि फेरि नयाँ कथा भन्ने स्टाइलै आएको थिएन कि, त्यही पैसा यताउति त्यही मतलब तरिकाहरू त्यही थियो कि। तर हरिले चाहिँ म एउटा कुरा के भन्छु भने हरिले चाहिँ कथा भन्ने शैली चाहिँ टोटलै चेन्ज गरिदिएको छ अहिलेसम्मको नेपाली फिल्महरूमा मात्र भन्दिनँ कि म, अरू अरू हिन्दी सिन्धी यताउति फिल्महरू भन्दा पनि तपाईँले हेरेपछि महसुस गर्नुहुन्छ अहिले खोक्नुभन्दा पनि। Thank you.